प्रश्नपत्रले कसरी तपाईहरुलाई कन्फ्युजन गर्छ र प्रश्नपत्र हामीले पढ्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, विभिन्न टपिकमाथि विशेष छलफल गर्दै आजको भिडियोमा म तपाईहरुको लागि यो प्रश्न सेट लिएर आएको छु। यो प्रश्न सेटबाट तपाईहरुले धेरै कुरा सिक्न पाउनुहुन्छ र थप कुराहरू, टिप्सहरू हामी दिने प्रयास गर्छौँ र यस प्रश्नमा धेरै कुराहरू लुकिएको छ, त्यो पनि आज छलफल गर्दै आजको भिडियोमा सल्भ गर्न गइरहेको छु। सुरु गरौँ आजको भिडियोको पहिलो प्रश्नबाट। पहिलो प्रश्न छ, वर्तमान संविधानको धारा 31 मा कतिवटा उपधारा रहेका छन्? अप्सन यस प्रकार छ: क 5 उपधारा, ख 4 उपधारा, ग 3 उपधारा, घ 6 उपधारा। यसको सही उत्तर के हुन्छ? पक्कै पनि मिलाउनु भयो होला साथीहरू। यसको सही उत्तर छ क नम्बरको 5 उपधारा। साथीहरू, तपाईहरु विशेष ध्यान दिनुपर्छ यसमा के क्वेसन जब पढ्नुहुन्छ तपाईँ क्वेसन डिटेलमा पढ्नुहुन्छ र क्वेसनहरू स्पष्ट नभइकन तपाईहरुले मिलाउन सक्नुहुन्न। त्यसैले क्वेसनहरू पढ्दाखेरि क्वेसन पढ्ने बित्तिकै तपाईको अप्सनमा कुन सही उत्तर हो त्यो पत्ता लगाउनको लागि एउटा ट्रिक छ। तपाईले जति स्पष्ट तरिकाले प्रश्न बुझ्नुहुन्छ त्यति नै छिटो तपाईले अप्सन ठम्याउन सक्नुहुन्छ। जस्तै यो प्रश्न 2 नम्बरको प्रश्न हेरौँ त, राष्ट्रिय शिक्षा नीति 2076 ले अनौपचारिक शिक्षा कसको जिम्मेवारीमा समावेश गरेको छ? यहाँ जिम्मेवारी कुरा गरेको छ साथीहरू। जिम्मेवारी जस्तै राष्ट्रिय शिक्षा नीति 2076 जुन लागू गरियो त्यसको कसको मातहतमा अनौपचारिक शिक्षा, यहाँ अनौपचारिक शिक्षा कुरा गरेछ, औपचारिक होइन। त्यसैले यसमा कन्फ्युज हुनुहुन्छ प्राय, औपचारिकको ठाउँमा अनौपचारिक लगाइदिनुहुन्छ, त्यसले गर्दाखेरि अप्सन नमिल्न पनि सक्छ। त्यसैले यसको सही उत्तर के हुन जान्छ? सही उत्तर यसको छ 2 नम्बरको ख हो। के छ? ख, स्थानीय तह। अनौपचारिक शिक्षा स्थानीय तहको जिम्मेवारीमा समावेश गरिएको छ साथीहरू। त्यसरी अर्को प्रश्न छ हाम्रो, तल दिएको कथन सम्बन्धमा ठिक बेठिक छुट्याउनुहोस् भन्छ। यहाँ पनि क्वेसन अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तै 1 नम्बरको छ, विद्यालय शिक्षक छनौट समितिको अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था। आ नम्बर छ, विद्यालयमा शिक्षा छनौट समितिको सदस्य सचिव विद्यालयको प्रमुख हुने व्यवस्था। यो दुवै के हो, सही हो गलत हो? पक्कै पनि मिलाउनु भयो होला साथीहरू। यसको उत्तर के छ? हो, यो दुवै सही छ। विद्यालय शिक्षा छनौट समितिको अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्छ अनि विद्यालयमा शिक्षक छनौट समितिको सदस्य सचिव पनि विद्यालय प्रहले रहने व्यवस्था गरिएको हुन्छ। त्यसैले क अ ठिक, आ बेठिक, यो पनि होइन। ग अ र आ दुवै ठिक, ख अ बेठिक आ ठिक, ग अ र आ दुवै बेठिक। यसको त सही उत्तर रहेछ ग नम्बरको अ र आ दुवै ठिक। त्यसरी अर्को प्रश्न छ हाम्रो, अनौपचारिक शिक्षाको विशेषतामा तलको मध्ये कुन पर्दैन? अनौपचारिक शिक्षाको विशेषता, क्वेसन बुझ्नुभयो होला साथीहरू। अनौपचारिक शिक्षाको विशेषता तलको मध्ये कुन पर्दैन भनेको छ। कहिलेकाहीँ हामी पर्दैन र पर्छमा कन्फ्युजन हुन्छ, जसले गर्दाखेरि हामीले यो अप्सनमा गलत लगाउन जान्छौँ ठिक। त्यसैले विचार गर्नु होला साथीहरू। हो, अनौपचारिक शिक्षाको विशेषता तलको मध्ये कुन पर्दैन? अप्सन पढौँ त, क लचिलो व्यवस्था, ग शिक्षा व्यवस्थापन स्वतन्त्र, ख औपचारिक बन्धन नभएको, ग औपचारिक बन्धन भएको। के छ सही उत्तर साथीहरू? हो, यसको सही उत्तर रहेछ 4 नम्बरको ग औपचारिक बन्धन भएको। त्यसो अर्को प्रश्न छ हाम्रो, कासुमो कुरा आयो। कार्यमूलक अनुसन्धान कसले प्रतिपादन गरेका हुन्? यो कासुमो कसले प्रतिपादन गरेको हो? अप्सन पढौँ त, क पिटर ड्रकर, ख सात्रे, ग कुर्ट लेभिन, घ फ्रबेल। यो बनाएको कसले हो, कसले प्रतिपादन गरेको? 5 नम्बरको छ क्वेसन। 5 नम्बरको क्वेसन सही उत्तर छ ग नम्बरको कुर्ट लेभिनले। कार्यमूलक अनुसन्धान प्रतिपादन गरेको व्यक्तिको नाम हो कुर्ट लेभिन। त्यसरी अर्को छ 5 नम्बरको, सरी अघि 5 नम्बरको रिपिट भयो होइन साथीहरू? हो, 5 नम्बर यो 6 नम्बर हो साथीहरू, यो 6 नम्बरको प्रश्न हो। 5 नम्बरको आइसकेको छ, अब 6 नम्बरको यो फ्री एन्सर टेस्ट भनेर कुन प्रश्नलाई चिनिन्छ? फ्री एन्सर टेस्ट भनेर कुन प्रश्नलाई चिनिन्छ?
अब यहाँ त प्रश्न दुवै प्रकारको हुन्छ, यो त बुझ्नु पर्यो पहिला। लिखित परीक्षा जुन कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, एउटा वस्तुगत एउटा विषयगत। हामी यो बुझिसकेछौँ। अब अप्सन पढौँ त। क वस्तुगत परीक्षा, ख लिखित परीक्षा, ग विषयगत परीक्षा, घ माथिका सबै। अब परीक्षा दुईटा हुन्छ भने वस्तुगत परीक्षा हुन्छ, एउटा प्रश्न हुन्छ, एउटा विषयगत परीक्षा हुन्छ। भनेको वस्तुगत एउटा विषयगत, यो मध्येमा कुनमा फ्री आन्सर टेस्ट हुन्छ? फ्री आन्सर टेस्ट हो। यसको सही उत्तर हुन जान्छ ग नम्बरको विषयगत परीक्षा। क्वेसन बुझेपछि आन्सर अलिकति ठम्याउन सकिन्छ र पत्ता पनि लगाउन सकिन्छ। यो ट्रिक हो साथीहरू। वास्तवमा विषयगत क्वेसन जुन हुन्छ साथीहरू, एउटा माइन्ड गेम हो यो। तपाईलाई उस्ता उस्तै अप्सन दिएको हुन्छ अनि कन्फ्युजन गराउने खालेको हुन्छ। शिक्षक सेवा लोकसेवा आयोगहरूले जहिले पनि हामीलाई अब्जेक्टिभ क्वेसनमा कन्फ्युजन गराउने खोज्छ, सानो सानो उस्ता उस्तै अप्सनहरू दिएर हामीले कन्फ्युजन पार्छ, जसले गर्दाखेरि हामी झुकिएर गलत आन्सर लगाउन, टिक लगाउन खोज्छौँ। त्यसैले विशेष गरेर ध्यान दिनु होला साथीहरू, क्वेसन पढ्दाखेरि हामीले दुई तीन चोटि पढ्नुपर्छ। जबसम्म हामी क्वेसन बुझ्दैनौँ तबसम्म हामीले सही उत्तर दिन सक्दैनौँ। ल 7 नम्बरको प्रश्न छ अब, लघु शिक्षण माइक्रो टिचिङको विशेषता कुन सही छ? अप्सन यस प्रकार छ, क वास्तविक शिक्षण, ग भूमिका निर्वाह, ख छुट्याइएको शिक्षण, घ माथिका सबै। लघु शिक्षणका 7 नम्बरको सही उत्तर रहन जान्छ हो माथिका सबै हुन्छ साथीहरू। वास्तविक शिक्षण पनि हो, भूमिका निर्वाह पनि हो, छुट्याइएको शिक्षण पनि हो। त्यसरी अब 8 नम्बरको प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कति वर्षीय आधारभूत विद्यालय संरचना कायम गरेका छ? अब आधारभूत विद्यालय हामी बुझिहाल्यौँ 1 देखि 8 होइन? अब कति वर्षको लागि होला 1 देखि 8? 8 वर्ष हो। अप्सन त हामी पढ्नै पर्दैन। यसको सही उत्तर कुन जान्छ? ग नम्बरको। ठिक छ साथीहरू, अगाडि बढौँ। 9 नम्बरको, गुणस्तरीय शिक्षाको सन्दर्भमा जान्नका लागि, गर्नका लागि, बन्नका लागि र सँगै जिउनका लागि यी 4 स्तम्भहरूको कुन संस्थाले प्रकाशमा ल्याएको हो? प्रकाश कालो छ नि, प्रकाशमा ल्याएको हो साथीहरू। अप्सन यस प्रकार छ, क युनेस्को, ख युनिसेफ, ग विश्व ब्याङ्क, घ विश्व शिक्षा मञ्च। 9 नम्बरको, यो 9 नम्बरको छ क नम्बरको युनेस्कोले गरेका छ साथीहरू। अर्को प्रश्न छ हाम्रो 10 नम्बरको, उत्प्रेरणा लक्ष्यमा पुग्ने प्रयत्न र प्रयत्न गराउने प्रवृत्ति हो, यो कसको भनाइ हो? उत्प्रेरणा लक्ष्यमा पुग्ने प्रयत्नरत गराउने प्रवृत्ति हो, यो कसको भनाइ हो? यो भनाइ चाहिँ साथीहरू कसको हो भने कसको? 10 नम्बरको सही उत्तर छ। पहिलो प्रश्न अप्सन पढिहालौँ, क डुगल, ख गुडम्यान, ग म्याक्लेल्यान्ड या घ टलम्यान। यसको सही उत्तर छ टलम्यान। त्यसरी 11 नम्बर प्रश्न छ, तलको मध्ये जन्मजात प्रेरक कुन होइन? कुन होइन? क्लियर भयो प्रश्न? तलको मध्ये जन्मजात प्रेरक कुन होइन? प्रेरकहरू पढौँ त, क निन्द्रा, ख भोग, ग इच्छा, घ क्रोध। यी मध्येमा कुन होइन? मिलाउनु भयो? पक्कै पनि मिलाउनु भयो होला साथीहरू। 11 नम्बरको सही उत्तर छ ग इच्छा। यो जन्मजात आउँदैन, बाँकी आउँछ, निन्द्रा पनि आउँछ, भोक पनि आउँछ, क्रोध पनि आउँछ। इच्छा त यहाँ आएर त मान्छेले तय गर्छ हो। क्लियर भयो साथीहरू? अब 12 नम्बरको, विद्यालय सुधार योजना निर्माणको पद्य जिम्मेवारी कसको हो? पद्य जिम्मेवारी कसको हो? हो, पदमा बसेको को हुन्छ विद्यालयमा? यति मध्येमा हेरौँ त। अब क्वेसन बुझ्नुभयो भने त अप्सन यहाँबाट नै अब आन्सर छुट्याइ सक्नुहुन्छ मजाले। क छ सम्बन्धित प्र, ख लेखा हेर्ने कर्मचारी, ग विशेष अध्यक्ष, घ शिक्षा शाखा प्रमुख। यति मध्येमा को लाग्छ? पक्कै पनि हो। 12 नम्बरको सही उत्तर छ क नम्बरको सम्बन्धित प्र। नेक्स्ट प्रश्न, अब विद्यालय सुधार योजना कति वर्ष योजना हो? आइसिपी क 3, ख 4, ग 6, घ 5। कति वर्षको साथीहरू? पक्कै पनि मिलाउनु भयो होला। 13 नम्बरको कुन हो साथीहरू? घ 5 वर्ष योजना हुन्छ यो।
त्यसरी अर्को प्रश्न छ हाम्रो 14 नम्बरको, सामान्यतया विपदको स्वरूपमा तल दिएको मध्ये कुन पर्दछ? विपदको स्वरूपमा क प्रकोप, ख जोखिम, ग आसन्न सङ्कट या घ माथिका सबै। 14 नम्बरको राइट आन्सर साथीहरू घ नम्बरको माथिका सबै हो विपदमा। अर्को प्रश्न छ, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिमका लागि शिक्षकको छनौट कसले गर्ने गर्दछ? छनौट कसले गर्छ? दुईटा हुन्छ साथीहरू, छनौट र एउटा स्वीकृति दिने हुन्छ। अब छनौट कसले गर्छ छुटिहालौँ त। 15 नम्बरको राइट आन्सर के छ हाम्रो? हो, अप्सन पढौँ त। क बिबिएस अध्यक्ष, ख स्थानीय तह, ग इकाइ प्रमुख, घ प्रधानाध्यापक। यसको सही उत्तर छ 15 नम्बरको ख स्थानीय तह। यो शिक्षक पेसागतको कुरा गरेछ साथीहरू। ल 16 नम्बरको छ, शिक्षक तालिमको उद्देश्य तलको मध्ये कुन होइन? शिक्षक तालिमको उद्देश्य तलको मध्ये कुन होइन? तालिमको उद्देश्यहरू छ, त्यसमध्येमा कुन होइन भनेको छ। क सिकाइमा सुधार ल्याउन, ग दक्षता र क्षमता र दक्षता अभिवृद्धि गर्न, ख विद्यार्थीलाई कक्षा उन्नति गर्न या घ नयाँ ज्ञान सिप र प्रविधिको जानकारी लिन। 16 नम्बरको, यो 16 नम्बरको छ ख नम्बरको, ख विद्यार्थीलाई कक्षा उन्नति गर्न। तालिमको उद्देश्य तलको मध्ये कुन होइन? यो होइन, बाँकी सबै हो। क पनि हो या ग पनि हो, घ पनि हो। त्यसो अर्को प्रश्न छ हाम्रो 17 नम्बरको, शिक्षक पेसागत विकासको प्रारूप 2080 अनुसार छोटो अवधिको कस्टमाइज तालिम कति दिनको दिन्छ? कति दिनको दिन्छ साथीहरू? हो, यो तालिम चाहिँ पेसागत विकासको लागि दिने गरेको छ। यो कति दिनको हुन्छ? यो 5 दिनको छ साथीहरू। यसको राइट आन्सर ख हो, 5 दिने हुन्छ। त्यसरी अर्को प्रश्न छ हाम्रो, सँगै बसौँ एकअर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ? सँगै बसौँ एकअर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ? क दूर शिक्षा, ख खुला शिक्षा, ग निरन्तर शिक्षा, घ सामूहिक शिक्षा। कुन हो? पक्कै पनि 18 नम्बरको मिलाउनु भयो होला साथीहरू। यसको राइट आन्सर छ घ सामूहिक शिक्षा। नम्बरको प्रश्न छ, विश्वसनीयतामा प्रभाव पार्ने भित्री तत्त्व कुन हो? भित्री तत्त्व क परीक्षणमा वस्तुगतता, ख प्रश्नपत्रको आकार, ग प्रश्नको बनावट या घ माथिका सबै। 19 नम्बरको राइट आन्सर के छ? 19 नम्बरको राइट आन्सर रहेछ साथीहरू ग को प्रश्नको बनावट के छ, त्यो आधारलाई विश्वसनीयता प्रभाव पार्छ। 20 नम्बर प्रश्न छ, पाठ्यक्रम विकास गर्दा अवलम्बन गरिने उद्देश्यको मुख्य स्रोत कुन हो? मुख्य स्रोत क विद्यालय, ख समाज, ग पाठ्यपुस्तक, घ सिकारु। पाठ्यक्रम जो विकास गरिन्छ साथीहरू, बनाइन्छ त उद्देश्य राख्दा मुख्य स्रोत कहाँबाट लिन्छ? बुझ्नुभयो प्रश्न? प्रश्न बुझिहालेपछि अप्सन मजाले मिलाउन सक्नुहुन्छ यो मध्येमा कुन राइट आन्सर हो। 20 नम्बरको मिलाउनु भयो होला साथीहरू त सबै तपाईँहरूले। हो, पाठ्यक्रम विकास गर्दा जहिले पनि केसँग सम्बन्धित राख्नुपर्छ? सिकारु। सिकारुलाई मुख्य उद्देश्यका केन्द्रबिन्दु हो। त्यसो 21 नम्बर प्रश्न छ, रोजगारीमूलक शिक्षाको मुख्य उद्देश्य के हो? रोजगारीमूलक शिक्षाको मुख्य उद्देश्य के हो? क सैद्धान्तिक ज्ञान दिने, ख सरकारी जागिर दिलाउन, ग व्यवहारिक सिप विकास गर्नु या घ जनशक्ति उत्पादन गर्नु। रोजगारीमूलक शिक्षाको मुख्य उद्देश्य नै हुन्छ व्यवहारिक सिप विकास गर्नु हो साथीहरू। त्यसैले ग नम्बरको राइट आन्सर हो। त्यसरी अर्को प्रश्न छ हाम्रो 22 नम्बरको, पाठ्यक्रम विकासको सैद्धान्तिक आधार कुन हो? सैद्धान्तिक आधार क सक्षमतामा आधारित, ख सर्वाङ्गीण बालबालिकाको अवधारणा अनुरूप, ग एकीकृत सिद्धान्तका आधारमा, घ माथिका सबै। 22 नम्बरको राइट आन्सर छ घ माथिका सबै। 23 नम्बर प्रश्न छ साथीहरू हाम्रो, हाम्रो सर म्यामहरूले कतिको क्वेसनहरू कतिको मिलाउन सक्नुहुन्छ, तपाईँहरू कमेन्ट गर्नुहोला कतिवटा मिलाउँदै हुनुहुन्छ। ल 23 नम्बर प्रश्न सर म्यामहरू 23 नम्बरको शैक्षिक उद्देश्यहरूको वर्गीकरण सबैभन्दा पहिलो पटक कसले वर्गीकरण गरेको हुन्? हो, यो शैक्षिक उद्देश्य जुन छ त्यो कसले गरेको हो वर्गीकरण? यो त पक्कै पनि पढ्नुभयो होला साथीहरू, तपाईँहरू शैक्षिक उद्देश्यको बारेमा पढ्नुभएको छ? हो, यो शैक्षिक उद्देश्य जुन छ यो बनाएको हो उसकै नामबाट आउँछ। हामीले शैक्षिक उद्देश्य उसैको नामबाट बनाएको छौँ, प्राय प्राय पढेको छौँ। उसको नामबाट क ब्लुम, ख टेलर, ग स्किनर, घ एडगर टेल। ब्लुम हामी पढेको छौँ। हो, ब्लुमद्वारा शैक्षिक उद्देश्यहरू निर्माण गरेको छ। हो, शिक्षाविद बेल्जा के नाम हो, पुरा नाम हो ब्लुम। ब्लुम पढेर पढ्छौँ हामी, तर यसले हाम्रो शैक्षिक उद्देश्य बनाउने काम गरेको छ, जुन तीन तहको छ, तीन क्षेत्रहरू दिएको छ, बौद्धिक क्षेत्र, एउटा भावनात्मक क्षेत्र अनि एउटा क्रियात्मक क्षेत्र। अनि बौद्धिक क्षेत्रमा जम्मा छवटा तत्त्वहरू पर्छ, ज्ञान, बुझाइ, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, यो जम्मा छवटा पर्छ। यसै आधारमा हामीले विशेषीकरण तालिकामा प्रश्न पनि निर्माण गर्छौँ। सर म्यामहरू नोट गर्नुहुन्छ भने नोट गरिराख्नु काम लाग्छ। यो बेल्जान ब्लुमले हाम्रो शैक्षिक उद्देश्यको वर्गीकरण सबैभन्दा पहिलो पटक गरेको हुन्। त्यसैले यसको राइट आन्सर छ क ब्लुम। र 24 नम्बरको छ, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन सही छ? अब पाठ्यक्रमको तत्त्वहरू जुन छ कुन क्रममा मिलिएको छ? क उद्देश्य, मूल्याङ्कन, विषयवस्तु, क्रियाकलाप, ख उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन, ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन, घ विषयवस्तु, मूल्याङ्कन, उद्देश्य, क्रियाकलाप। यसो झट्ट पढ्नु त सर म्यामहरू, उद्देश्य बनाउँछौँ पहिला होइन हामी, हो ती उद्देश्यमा हामीले के गर्छौँ, विषयवस्तु थप्छौँ। कुन कुन विषयवस्तुमा हामीले क्रियाकलाप गराउने हो, त्यसपछि क्रियाकलाप गराउँछौँ, त्यसपछि मूल्याङ्कन गराउँछौँ। यो आधारले हाम्रो सही कुन हुन जान्छ? 24 नम्बरको ग नम्बरको हो, उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। नेक्स्ट प्रश्न, गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपले निर्वाह गर्न आवश्यक छ? गुणस्तरीय अभिवृद्धिमा पहिलो छ विद्यालय व्यवस्थापनमा सुधार, दोस्रो छ ख नम्बरको योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, अनि ग नम्बरमा छ नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, एउटा घ छ बालमैत्री शिक्षण। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपले निर्वाह गर्न आवश्यक छ? यसको राइट आन्सर छ 25 नम्बरको राइट आन्सर के हुन जान्छ साथीहरू? ख नम्बरको योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। त्यसै गरी अर्को छ 26 नम्बरको असल नेतृत्वकर्ताको गुण तलको मध्ये कुन होइन? कुन होइन? हो होइनमा कन्फ्युजन नहुनु साथीहरू, प्राय प्राय यो हो होइनले 20% सर म्यामहरू पनि बिगार्ने गरिन्छ। हो होइनमा कन्फ्युजन, हो होइनमा अलिकति लास्टमा क्वेसनहरूको हो होइन नबुझिकन टिक लगाएर बिगार्ने गरेको छ। त्यसैले यो कुरामा ध्यान दिनु होला। असल नेतृत्वकर्ताको गुण तलको मध्ये कुन होइन? अब यति मध्येमा सबै हो हो, एउटा मात्रै होइन। क पक्षपातयुक्त व्यवहार यो हो, अब चिन्नु होला। ख आत्मविश्वास, ग न्यायिक र सकारात्मक, अनि घ सहयोगी, यो पनि पर्छ, न्यायिक र सकारात्मक यो पनि पर्छ, आत्मविश्वास यो पनि पर्छ, अनि पक्षपातयुक्त व्यवहार यो होइन, क नम्बरको पर्दैन। 26 नम्बरको। 27 नम्बरको छ, विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? क सकारात्मक नागरिक समाज, ख जनसहभागिता, ग शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन, ग विद्युतीय शासन। 27 नम्बरको राइट आन्सर साथीहरू घ नम्बरको विद्युतीय शासन, घ नम्बरको सरी शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन। यो अप्सन चाहिँ उल्टो पुल्टो भयो साथीहरू। त्यसै गरी अर्को छ हाम्रो 28 नम्बरको शिक्षाविदहरूद्वारा पूर्व विद्यालयको उमेर भनेर कुनलाई चिनिन्छ? पूर्व विद्यालयको उमेर। अब यहाँ बाल मनोविज्ञानको कुरा आएको छ साथीहरू, यो च्याप्टर मजाले पढ्नु होला। यो च्याप्टरसँग प्रायः सोधिएकै हुन्छ, प्रायः यो विशेषता सोधिन्छ। जस्तो शिक्षाविदको सोधियो, यहाँ पूर्व विद्यालय शिक्षाविदद्वारा पूर्व विद्यालयको उमेर भनेर कुनलाई चिनिन्छ भनेर भनेको छ। कहिलेकाहीँ तपाईँलाई बाल मनोवैज्ञानिकले भनेको कुरा सोध्छ, कहिले आमा बुवाले के नाम दिएको छ सोध्न सक्छ। अब यहाँ शिक्षाविदले के भनेछ, पूर्व विद्यालयको उमेर भनेर कुनलाई चिनिन्छ? शिशु अवस्थालाई, पूर्व बालावस्थालाई कि नवजात शिशु अवस्थालाई या उत्तर बालावस्थालाई? पूर्व भन्ने बित्तिकै हो। 28 नम्बरको राइट आन्सर कुन हुन जान्छ? ए सरी, 29 नम्बरको, 28 नम्बर होइन, 27 नम्बर भइसक्यो, 28 नम्बरको, 28 नम्बरको यो सही उत्तर जान कुन हुन जान्छ साथीहरू? कुन हो? हो, पूर्व बालावस्था। ख नम्बरको पूर्व बालावस्था। अर्को प्रश्न छ हाम्रो, कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन हो? फाइदा, कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन हो? क शिक्षण पश्चात मात्र अनुसन्धान गरिन्छ, ख अनुसन्धानको विश्वसनीयता कमजोर हुन्छ, ग शैक्षिक कार्यक्रमलाई सुधार गर्न प्रयास गर्दछ, घ अनुसन्धानको नतिजा काल्पनिक र कक्षा कोठाको मात्र सीमित हुन्छ। यसको राइट आन्सर के हुन्छ साथीहरू? 29 नम्बरको मिलाउनु भयो होला साथीहरू। यसको राइट आन्सर छ ग नम्बरको शैक्षिक कार्यक्रमलाई सुधार गर्ने प्रयास गर्दछ। त्यसपछि कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? क चक्रिय, ख सक्रिय, ग लचकता, घ रेखीय। 30 नम्बरको राइट आन्सर छ घ नम्बरको रेखीय। यो होइन, बाँकी सबै यो पर्छ। त्यसरी 31 नम्बरको छ, पुनर्बल प्राप्तिको मुख्य साधन कुन हो? क उत्तेजना, ख प्रतिक्रिया, ग उत्प्रेरणा, घ अभ्यास। 31 नम्बरको राइट आन्सर छ क नम्बरको उत्तेजना। 32 नम्बरको छ, विश्वसनीयता र वैधता बढी हुने परीक्षा कुन हो? यो परीक्षामा हुनुपर्ने गुणहरू हो। क विषयगत परीक्षा, ख सामान्य परीक्षा, ग वस्तुगत परीक्षा, घ मौखिक परीक्षा। यो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरू एकदम पढ्नु होला। यो परीक्षामा हुनुपर्ने, प्रश्नमा हुनुपर्ने गुणहरूमध्येमा इम्पोर्टेन्ट छ यो। यसको राइट आन्सर छ 32 नम्बरको ग वस्तुगत परीक्षा गुण हो यो, विश्वसनीयता र वैधता। त्यसको 33 नम्बरको छ, स्तर निर्धारण तथा प्रमाणपत्र प्रदान गर्न गरिने मूल्याङ्कन कुन हो? स्तर निर्धारण तथा प्रमाणपत्र प्रदान गर्न गरिने मूल्याङ्कन कुन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ सामान्य मूल्याङ्कन। 33 नम्बरको राइट आन्सर छ साथीहरू कुन हो सर म्यामहरू? ख नम्बरको निर्णयात्मक मूल्याङ्कन। अब निर्माणात्मक मूल्याङ्कन त भइहाल्यो नि, सुधार गर्ने हो, अनि प्रमाणपत्र दिने भनेको निर्णयात्मक मूल्याङ्कन हो। त्यसरी 34 नम्बरको कक्षा 8 को परीक्षा कुन तहले सञ्चालन तथा प्रमाणीकरण गर्दछ? क सङ्घीय तह, ख प्रदेश तह, ग स्थानीय तह, घ माथिका सबै। इम्पोर्टेन्ट छ, यस्ता क्वेसन सोधिएको छ प्राय। 34 नम्बरको राइट आन्सर छ ग नम्बरको स्थानीय तह। पेपर पेन्सिल टेस्टबाट मापन गर्न नसकिएका कुराहरू मापन गर्न साधन कुन हो? क मामला अध्ययन, ख मौखिक परीक्षा, ग घटनावृत्त अभिलेख, घ समूह छलफल। 35 नम्बरको राइट आन्सर छ साथीहरू ख नम्बरको मौखिक परीक्षा। 36 नम्बरको छ, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? क मार्क डुम, ख स्टेफन, ग लेबिन्ज, घ कुर्ट लेभिन। यसको सही उत्तर छ क नम्बरको मार्क डुम। त्यसरी अर्को प्रश्न छ, कार्यमूलक अनुसन्धानको चरण कुन सही छ? क कार्ययोजना अवलोकन प्रतिबिम्बन, ख प्रतिबिम्बन कार्य अवलोकन योजना, ग योजना कार्य अवलोकन र प्रतिबिम्बन, घ योजना कार्य अवलोकन र प्रतिबिम्बन। 37 नम्बरको राइट आन्सर छ ग नम्बरको साथीहरू, योजना बनाउने अनि कार्य गर्ने अनि अवलोकन गर्ने अनि प्रतिबिम्बन गर्ने।
त्यसै गरी 38 नम्बरको छ, शिक्षण सिकाइ प्रक्रियाको मूल आधार केलाई मानिन्छ? क शिक्षण कार्य, शिक्षण योजना, ख परीक्षा, ग पाठ्यक्रम, घ नतिजा। 38 नम्बरको राइट आन्सर साथीहरू ग नम्बरको पाठ्यक्रम। शिक्षण सिकाइ प्रक्रियाको मूल आधार के हो? पाठ्यक्रम हो। 39 नम्बरको छ, तलको मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न प्रयोग हुन्छ? नयाँ सिद्धान्त निर्माण गर्न प्रयोग हुने विधि कुन विधि हो? क छलफल विधि, ख आगमन विधि, ग परियोजना विधि, घ कोहट विधि। यसको राइट आन्सर छ 39 नम्बरको ख नम्बरको आगमन विधि। नोट गर्नुहोला साथीहरू, इम्पोर्टेन्ट क्वेसन छ, प्राय प्राय सोधिएको छ एक्जामहरूमा। 40 नम्बरको प्रश्न छ, कक्षा शिक्षणपछि विद्यार्थीमा विकास गराउन खोजिएको उपलब्धि किटान गर्नु तलको मध्ये कुन हो? क शैक्षणिक उद्देश्य, ख विशिष्ट उद्देश्य, ग व्यावहारिक उद्देश्य, घ शैक्षिक अनुसन्धान। 40 नम्बरको क शैक्षणिक उद्देश्य हो। कक्षा शिक्षणपछि विद्यार्थीमा विकास गराउन खोजिएको उपलब्धिको किटान गर्नु तलको मध्ये शैक्षणिक उद्देश्य हो। 41 नम्बरको छ, सिपियु को कार्यक्षमता तलको मध्ये केमा मापन गरिन्छ? क पिपिएस, ख जीएच हर्ज, ग एमआइपिएस या घ भिएलएसआई। 40 नम्बरको राइट आन्सर साथीहरू ख नम्बर रहेछ जीएच जेड। त्यसै गरी 42 नम्बरको छ, कम्प्युटरको मस्तिष्क भनेर कुनलाई चिनिन्छ? मिलाउन सक्नुहुन्छ, यो इजी छ। ल, यसको सही उत्तर क ख ग कुन हो? मलाई कमेन्ट गर्नु होला कमेन्ट बक्समा। र भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव दिनुहोला। यो सल्लाह सुझावले गर्दा हामीलाई मोटिभेट प्रदान गर्छ। हामी नयाँ भिडियो फेरि यस्ता भिडियो लिएर आउनेछौँ तपाईँहरूको माझमा। त्यसरी नेक्स्ट प्रश्नतर्फ बढौँ। अब 43को छ, कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र छुन सकिने सम्पूर्ण सामानहरूलाई के भनिन्छ? क सफ्टवेयर, ख प्रोग्रामिङ, ग हार्डवेयर या घ पोइन्टिङ आइकन। यसको सही उत्तर छ 43 नम्बरको के हो? पक्कै पनि ग हार्डवेयर भनिन्छ। 43वटा प्रश्न लिएर मात्रै आएको छ यो भिडियोमा। सर म्यामहरू कस्तो लाग्यो भिडियो? भिडियोमा केही कमी कमजोरी छ भने सल्लाह सुझाव दिनुहोला। त्यो सल्लाह सुझावले गर्दा हामीलाई हौसला प्रदान गर्नेछ। र भिडियो मन परे 10% पनि मन परे भने भिडियोलाई सब्सक्राइब गरेर च्यानललाई लाइक गर्नुहोला, च्यानललाई सक्दो साथीहरूमा सेयर गर्नुहोला। यो भिडियो भन्दा बेटर भिडियो अर्को लिएर आउने वाचाको साथ आजको भन्दा आज यसै भिडियोको साथ हजुर माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।